हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टिप्स लिएर आएछु, अब त्यो पनि फेसकै लागि है। अब योभन्दा अगाडि चाहिँ मैले धेरै जस्तो स्पेसली पिगमेन्टेसनको लागि, चाया पोतोको लागि लिएर आउँथेँ है भने आज चाहिँ मैले चाहिँ एकदम ड्राई स्किन र रिङ्कल्स स्किनको लागि लिएर आइरहेको छु होइन। यो चाहिँ हाम्रो जति पनि चाउरी, कोही कोहीको के हुन्छ भने एजै नभइकन चाउरी पर्न सुरु भन्छ, कसै कसैको चाहिँ एज वाइज हुँदै गएको हुन्छ होइन। अब एजै नभएकोलाई त यो एकदम छिटो वर्क गर्छ, तर हामी जस्तो एज भएर हुनेहरूको लागि चाहिँ स्लोली गर्छ र अरू चाउरी बढ्नलाई दिँदैन होइन। यसलाई चाहिँ हामीले रेगुलर युज गऱ्यौँ भने। अब आज मैले चाहिँ त्यहाँ बनाउने मेथडहरू देखाउँदैछु, विथ चाहिँ इन्ग्रिडियन्ट्स पनि देखाइ भनिरहेको छु। हजुरले चाहिँ स्किप नगरिकन हेर्नु होला, इन्ग्रिडियन्ट्सको नामहरू पनि सुन्नु होला, मैले त्यहाँ देखाइरहेको छु है। योभन्दा अगाडि मेरो युट्युब फ्यामिलीमा जति पनि नयाँ आउनु भएको छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु र लाइक सेयर कमेन्ट गरिदिनु। मेरो पुरानो फ्यामिलीहरूले लाइक सेयर कमेन्ट गरिदिनु होला प्लिज। अब यसमा बनाउने मेथड हजुरहरूले हेर्नु होइन, अनि लगाउने र कति दिन राख्ने, कति ड्युरेसन राख्ने, अब त्यो सबै चाहिँ म यो बनाएको हेरेपछि यसमा बताउँदैछु, हेर्नु होला है।
एउटा बाउल लिनुहोस् है। अब त्यसमा चाहिँ 2 चम्चा दही, दही सकेसम्म होइन, अमिलो दही छ भने अझै राम्रो हो है। 2 चम्चा दही हालिदिनुहोस्। अब त्यो 2 चम्चा दहीलाई चाहिँ राम्रोसँग फिट्नुहोस् होइन, त्यो एकदमै सफ्ट होस् के, फिट्नुहोस्। अनि अरू इन्ग्रिडियन्ट्सहरू पनि त्यत्तिकै त्यसमा चाहिँ मेल्ट हुन्छ। अनि त्यसमा चाहिँ अब मैले चाहिँ त्यो के भन्छ अलम के हाम्रो फिटकिरी, फिटकिरी 2 चिम्टी हेर्नुहोस् त त्यहाँ देखाएको छु फिटकिरीको पाउडर। फिटकिरीको पाउडर सकेसम्म घरमा बनाउनु होला, पहिला मैले सिकाएको छु, बाहिरको मिसावट हुन्छ किनभने म चाहिँ त्यसरी बनाएर कन्टेनरमा हालेर राख्छु के, एकचोटि राख्यो भने वर्षौँ पुग्छ। त्यसलाई पनि एभ्री इच टाइम इन्ग्रिडियन्ट्स तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ मेल्ट गर्नुहोस् है, एकैचोटि हालेर नगर्नुहोस्, एक अर्कामा मिसिँदैन के, फेरि राम्रोसँग मेल्ट हुँदैन, त्यसरी हाल्नुहोस्। अब अहिले मैले यो अर्को देखाउन लागेको चाहिँ के हो भन्दाखेरि हल्दी बेसार हो है। यो बेसार चाहिँ व्हाइट बेसार भन्ने पनि पाउँछ है, त्यो चाहिँ त्यो बेसार हो। यो चाहिँ स्पेसली स्किनकै लागि भनेर बनाएको हुन्छ, फेसकै लागि बनाएको हुन्छ। यो अरू बेसार हाम्रो घरमा खाने बेसार चाहिँ मुखमा लाउँदा पहेँलो दाग बस्छ र लुगाहरू टावेलहरू सबैमा पहेँलो दाग भइदिन्छ के। अनि व्हाइट टर्मरिक भनेर तपाईँहरूले सर्च गर्नुभयो भने अनलाइन जहाँ पनि पाउँछ। यसको चाहिँ दाग बस्दैन, पहेँलो आउँदैन है, फेसमा पनि पहेँलो हुँदैन। यो चाहिँ हनी हो, मेरो हनी चाहिँ त्यस्तो जमेको जस्तो देखिएको छ, यो र हनी हो कि। यो चाहिँ कस्तो भने रिफाइन नगरेको, जस्तो आयो त्यस्तै धनी ऊ के भन्छ हनी हो, प्योर 100% रिफाइन नगरेको हनी हो यो चाहिँ होइन। मह यो काटेर एकैचोटि बट्टामा हालेर पठाएको हनी हो यो हो होइन। यो चाहिँ एकदम पावरफुल हुन्छ। हजुरले पनि मिलेसम्म पायो भने चाहिँ र हनी नै युज गर्नुहोस् कि, र हनी चाहिँ प्योर हुन्छ नि त रिफाइन नगरेपछि। अब यसलाई यसरी तपाईँहरूले चाहिँ मास्क बनाउनुहोस् होइन, फेस मास्कलाई। अब यो रेडी भयो है। यो यति पावरफुल छ, यति राम्रो छ। यसलाई चाहिँ त्यसरी नै हेर्नुहोस्, पहिला मैले चाहिँ सर्कल वाइज गरेँ, यतापट्टि घुमाएको अर्थ सर्कल वाइज हो। अब मैले ठ्याक्कै उल्टो घुमाउँछु, त्यसलाई के अरे एन्टी सर्कल वाइज भन्छ। यो चाहिँ मोस्ट निड हुन्छ है, हजुरले कुनै हालतमा पनि स्किप नगर्नु होला, फेसमा मात्रै लाएर हुँदैन। यो चाहिँ फेरि फेस प्याक चाया पोतो होइन, रिङ्कल्स, डिहाइड्रेट स्किन भयो, सबैको लागि युज हुन्छ है, पिम्पल्सहरूको लागि पनि हुन्छ, एक्ने स्कारको लागि पनि हुन्छ। यसरी नै युज गर्नु
हो। अब त्यसरी बनाउनुहोस् होइन। अनिखेर त्यसमा चाहिँ इन्ग्रिडियन्ट्सहरू पनि मैले भनेको भनेको हजुरहरूले हाल्नुहोस् होइन, एउटा पनि इन्ग्रिडियन्ट्स चाहिँ स्किप गर्न मिल्दैन यसमा है। अब यो चाहिँ हामीले लगाउने कति भन्ने कुरामा चाहिँ अब त हजुरको चाहिँ एकदमै फेस चाउरी छ, धेरै नै दुई थरीको हुन्छ चाउरी पनि होइन। एउटा चाहिँ हजुरको उमेरै नभइकन रिङ्कल्स आउन सुरु भएको हुन्छ भने एउटा चाहिँ एज वाइज हाम्रो रिङ्कल्सहरू आउनलाई सुरु भएको हुन्छ होइन। त्यो उमेरै नभएको अहिले फेरि यो जाडो महिना छ, जाडो महिनामा चाहिँ हाम्रो मुख एकदमै ड्राई हुन्छ र एकदमै ड्राई भएको कारणले रिङ्कल्सहरू अझै धेरै आउँछ है। त्यो हुनाले चाहिँ यसमा चाहिँ हामीले पानी चाहिँ 10 देखि 12 ग्लास खानै पर्छ, प्लस पेट सफा राख्नै पर्छ। योभन्दा अगाडिकोमा मैले पेट कसरी सफा राख्ने भन्ने पनि पुरै भनेको छु, हजुरले त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। र अब त्यो के खाने भनेर नाम पनि भनेको छु। अब यसमा चाहिँ हजुरहरूले त्यसलाई चाहिँ सर्कल वाइज र एन्टी सर्कल वाइज गरेर लगाउनुहोस्। योभन्दा अगाडिको भिडियोमा मैले सर्कल वाइज भने के, एन्टी सर्कल देखाएको छु भने अहिले त्यहाँ पनि मैले ह्यान्डमा देखाएको छु। आज त्यो हातमा चाहिँ मैले circle wise, anti circle wise भनेर त्यहाँ पनि मसाज गर्दा मेरो ह्यान्डमै पनि हजुरहरूलाई देखाएको छु। हजुरले त्यो ध्यान दिएर हेर्नु होला है। अब यसलाई चाहिँ लगाउने कस्तोले कति लाउने, कस्तोले कति लाउने भन्दाखेरि हजुरको चाहिँ एजै नभइकन आएकोहरूले चाहिँ यसलाई हजुरहरूले हप्ताको 5 चोटि लाउनुहोस्। जस्तो कि अब स्याटरडे सुरु गर्नु भने वेडनेसडेसम्म लाउनुहोस्, मन्डे सुरु गर्नु भएको छ भने चाहिँ फ्राइडेसम्म लगाउनुहोस् है। अब लगाउनुहोस् र अनि तपाईँहरू एकदम रिङ्कल्स हुनेले चाहिँ मैले जस्ट योभन्दा अगाडिको मात्रै एपिसोडमा चाहिँ घरमै मोइस्चराइजर बनाउनलाई सिकाएको छु होइन। त्यो मोइस्चराइजर लाउनुहोस्, बाहिरको नलाउनु, त्यसले असाध्यै छिटो चाहिँ हजुरको रिङ्कल्सलाई चाहिँ रिड्युस गर्ने काम गर्छ। एकचोटि बनाउनुहोस्, 15 दिनसम्म लाउन पुग्छ है। अनि फेरि 15 दिनपछि फेरि बनाउनु होला भने अब अर्को अनि बिहान बेलुकै लाउनुहोस्, बिहान चाहिँ थोरै तर धेरै, बेलुका अलि धेरै लाउनुहोस्, बिहान चाहिँ अलि थोरै लाउनुहोस् होइन। अनिखेर लाएर त्यसैमाथि सनस्क्रिन लाएर अथवा बिहान चाहिँ सिधै सनस्क्रिन लाउने, सनस्क्रिन मोस्ट निड हुन्छ है। यो जति पनि उपाय गरेपछि फेस सेन्सिटिभ हुने अनिखेर तपाईँहरूको ट्रिट गर्न सुरु गरे हुन्छ होइन। ट्रिट गर्न सुरु गर्दाखेरि हामीले त्यसलाई एकदमै जोगाउनु पर्ने हुन्छ। घाम भयो भने जोगाउनु पनि प्लस सनस्क्रिन लाउनु, सनस्क्रिन लगाए नै सकेसम्म छाता ओढेर हिँड्नुहोस्। घरमा हो भने घाममा डाइरेक्ट नजानुहोस्, झ्यालको हो भने डाइरेक्ट फेसमा मुख घाम पर्न नदिनुहोस् होइन। त्यसरी त्यसरी जोगाउनुहोस्। हाम्रो यो झ्यालकोले पनि डट्छ है, झ्यालकोले पनि हाम्रो यो ड्राई गराउँछ स्किनहरूलाई र हाम्रो स्किन बिग्रिनलाई मद्दत गर्छ होइन। युभी रे भन्छ, त्यसले झन् हाम्रो हार्म गरेको हुन्छ। इभन हाम्रो ल्यापटप चलाइरहेको हुन्छौँ हामी, यो मोबाइल चलाइरहेको हुन्छौँ, त्यसको रेले पनि हाम्रो चाहिँ इफेक्ट गरिरहेको हुन्छ हाम्रो फेसलाई होइन। हामी कहीँ जाँदैनौँ, केही गर्दैन, मेटे पनि आयो भन्छौँ, तिनीहरूले पनि वर्क गरेर हुन्छ। त्यो हुनाले हामीले सनस्क्रिन घरै बसे पनि सनस्क्रिन लाउनुपर्छ, बाहिर गए पनि सनस्क्रिन लाउनै पर्छ है। भने अब ऊ नर्मल एज भएर यो एज हुनेहरूको आएको चाहिँ एकदमै छिटो जान्छ, त्यही भएर मैले 5 डेज लगाउनुहोस् भनेको छु होइन। भने हाम्रो उमेर भएर अहिले धेरै नै रिङ्कल छन्, हजुरहरूले पनि 5 डेजै लगाउनुहोस् होइन। अनिखेर यो उमेर नभएर आएकोहरूले चाहिँ 5 डेज लगाउनुहोस्। अनिखेर 3-4 हप्ता तपाईँहरूले त्यसरी लगाएपछि बिचमा 2 दिन ग्याप गरेपछि अनि तपाईँहरूको एकदमै मोइस्चर हुँदै आउँछ फेस होइन, डिहाइड्रेट भएको फेस हाइड्रेट हुँदै आउँछ। त्यसपछि चाहिँ तपाईँहरूले अनि एकैचोटि नछोड्नु होला, हप्ताको 3 चोटि गर्नु, 5 चोटिबाट 3 चोटि गर्नु, अनिखेर 1-2 हप्ता 3 चोटि गर्नु, अनिखेर 2 चोटि गर्नु, अनि 1 चोटि गर्नु। तपाईँको त्यो क्रिम चाहिँ यहाँ एकदमै सेट हुन्छ, फेस प्याक पनि सेट हुन्छ र राम्रोसँग वर्क गर्छ र फरेभर आउँदैन। हामी उमेर भएकोहरूले पनि गर्ने मेथड चाहिँ त्यही हो, त्यही गर्दै जाउँ होइन। तर उमेर भएकोहरूले चाहिँ सधैँभरि 2 चोटि, हप्तामा 2 चोटि गर्नु होला है। यसरी गर्दाखेरि उमेर नहुनेको लागि जुन मेथड बताएँ हजुरको लागि त्यही मेथड हो। तर पछि उमेर हुनेले चाहिँ 4 वा 5 हप्ता घटाएर एक दिनमा हप्तामा गरे पुग्छ भने हजुरहरूले चाहिँ हप्ताको 2 चोटि चाहिँ कहिले पनि नछोड्नुहोस् कि, किन हामी उमेर हुनेले चाहिँ रेगुलर लगाएर पनि हाम्रो चाउरी आउन दिँदैन कि, एज भए पनि चाउरी आउन दिँदैन। त्यही भएर 2 चोटि चाहिँ फरेभर गर्नु होला। त हजुरहरूले जुन बाहिर 5000 10,000 यो खर्च गरेर गर्नु छ त्योभन्दा यो धेरै राम्रो छ। बाहिर पनि गर्नुहोस्, तर आफूले घरमा पनि यस्तो रेगुलर गर्नुभयो भने यी चिजबाट हाम्रो घरैबाट जान्छ होइन। अब मैले त्यहाँ देखाएकोमा इन्ग्रिडियन्ट्स एउटा पनि स्किप नगरिकन हेर्नु होला। यदि हजुरहरूलाई यो पनि यदि मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला र बेल नयाँ आउनु भएको छ भने बेल आइकन थिचेर सब्सक्राइब गरिदिनु होला। हस्।